पछिल्लो समय कपिलवस्तुमा कालानिमक धान लोप हुँदै गएको छ। जिल्लाको पहिचानको रूपमा स्थापित कालानिमक धान किसानले खेती गर्न छाडेपछि हराउँदै गएको हो। कालानिमक धानको चामल पकाउँदा मगमग बास्ना आउने, खाना मिठो हुने र महँगोमा बिक्री हुने धान हो। तर यसको उत्पादन कम हुँदै गएपछि लोप हुने अवस्थामा पुगेको छ। अरू धानको तुलनामा कम उत्पादन हुने र ढिलो पाक्ने हुँदा कालानिमक धानप्रति किसानहरूको रुचि घटेको छ। जिल्लाको कुल खेतीयोग्य जमिन 83,000 हेक्टर क्षेत्रफल मध्ये यस वर्ष 72,000 हेक्टर क्षेत्रमा धान खेती गरिएको छ, जसमा कालानिमक धानको खेती जम्मा 425 हेक्टर क्षेत्रफलमा मात्र गरिएको जिल्ला कृषि विकास कार्यालयका निमित्त कृषि विकास अधिकृत खुर्सेद अहमद खाँले बताउनु भएको छ। अघिल्लो वर्ष 472 हेक्टर क्षेत्रफलमा मात्र कालानिमक धान खेती गरिएको कार्यालयको भनाइ छ। कालानिमक धान जिल्लाकै पहिचान समेत भएकाले यसको उत्पादन बढाउनमा स्थानीय तहसँग समन्वय गरेर कालानिमक धान खेतीलाई बढावा दिने कार्यालयको योजना रहेको छ। बजारमा आएको हाइब्रिड जातका धान छिटो पाक्ने र धेरै फल्ने आशामा किसानहरूले व्यापारिक हिसाबले क्रमशः कालानिमक धानको खेती गर्न छाडेका छन्। चाडपर्व र विशेष अवसर तथा पाहुनाको स्वागतमा मात्र राम्रो परिकारको रूपमा मात्र कालानिमक चामलको माग हुने गर्दछ।